आत्महत्या यो जिल्ला प्रहरी कार्यालय कास्की अन्तर्गत चाहिँ आत्महत्या यो त्रिवर्षीय हाम्रो अभिलेख नै म बताउँछु। त्रिवर्षीय रूपमा 74-75 जम्मा टोटल आत्महत्याको केस चाहिँ 102वटा थियो। 75-76मा 139वटा र 76-77मा 116वटा छ भनेदेखि यो चालु आर्थिक वर्षमा यो साउन महिनामा 19वटा आत्महत्याको अभिलेख हामीसँग छ। 75 भन्दा 75-76मा त सङ्ख्या बढेको पाइएको छ भने 75-76को तुलनामा 76-77मा चाहिँ घटेको पाइएको अवस्था छ। उमेर समूह भनेर त अहिले यति नै भन्ने छैन, सानो नाबालिगदेखि लिएर वृद्ध वृद्धासम्म पनि हामीले आत्महत्याको अभिलेखबाट हेर्ने हो भने पाइन्छ। आत्महत्या गर्नुको कारणहरू विभिन्न किसिमका छन्, जस्तो अहिलेको अवस्थामा मानसिक विचलन आउनु, आफूले भनेको जस्तो सोचेको जस्तो नपुग्नु, घर परिवारमा मेल नहुनु, आफ्नो रोजगारीको पर्याप्तता नहुनु, जस्तो पढाइमा कमजोरी अथवा घर परिवारले आफ्नो बालबच्चाको रेखदेख गर्न नसक्नु, कुनै मुद्दा मामिला पर्दा आफूले भने जस्तो निर्णय नआउनु, हैन, यी यावत कारणहरू छन्। त्यसको मुख्य गरेर खास गरी भन्ने हो भने मानसिक विचलन जस्तो धेरै पिर गर्ने, धेरै तनावमा बस्ने एउटा कारण, हैन। अर्को कारण आफन्त, परिवार, साथी, समुदायबाट चाहिँ आफूले तिरस्कृत भएको फिल गर्नु, अनुभव गर्नु, अनि आफ्नो आशा भरोसामा गर्ने जुन व्यक्तिहरू छ, जुन परिवारहरू छ, उनीहरूबाट माया नपाउनु, अनि विभिन्न कुलतमा फस्नु जस्तै लागु औषध, मादक पदार्थ सेवन, यी यस्ता कुराहरू र आफूले इच्छा, आफूले चाहेको जस्तो चाहिँ भने जस्तो चाहिँ हुन नसक्नुको कारणले पनि आत्महत्या चाहिँ हुन गएको पाउँछौँ। रोकथामको लागि विशेष गरेर कोही मान्छे तनावमा छ, मानसिक टेन्सनमा छ भने तत्कालै उपचार गर्न लैजानु आवश्यक छ। किन भन्दा त्यही तनाव, त्यही मानसिक विक्षिप्तताको कारणले नै आत्महत्या बढी हुने गर्छ। त्यसकारण सबभन्दा पहिला उपचारमा लान पर्यो। त्यसपछि पारिवारिक माया, कोही मान्छेलाई केही समस्या परेको छ, अप्ठ्यारो परेको छ भने पारिवारिक माया चाहियो। त्यसको लागि हामीले परिवारजनलाई के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि व्यक्ति कुनै तनावमा छ अथवा कुनै नैराश्यता छ भने समयमै उनीहरूलाई त्यो नैराश्यताको कारण खोज्ने, सल्टाउन, त्यो समस्या हल गर्नको लागि मद्दत गर्ने आदि गऱ्यौँ भने पनि हामी रोक्न सक्छौँ। त्यस्तै पीडामा परेका मान्छेहरूको समयमै सुनवाई गरिदिने, कुनै अप्ठ्यारो परेको छ, कुनै अपराध भएको छ ऊमाथि भनेदेखि कानुनी उपचार समयमै दिने आदि गर्न सकियो भने पनि हामीले आत्महत्याको दर रेट अथवा आत्महत्या गर्नबाट रोक्न सक्छौँ। त्यस्तै समाजमा भएका विसङ्गति, समाजमा भएका विकृति, लागु औषध र अवैध मापसे अथवा मापसेको दुर्व्यसनीबाट पनि त्यो लतबाट छुटाउन सकियो भने पनि, मापसे लगायत लतबाट छुटाउन सकियो भने पनि आत्महत्याको गर्ने दर रेटबाट चाहिँ कम गराउन सकिन्छ। अनि अर्को कुरो, आत्महत्या गर्नुभन्दा पूर्व केही सङ्केतहरू पनि हुन्छन्, त्यस्ता सङ्केतहरू थाहा पाएर त्यसलाई तत्काल उपचार गर्न सकियो भने पनि आत्महत्या घटनाको दर रेट घटाउन सकिन्छ।